ल नमस्ते विद्या फर्स्ट इयर माइक्रो इकोनोमिक्सको स्टुडेन्टहरू। तपाईँहरूले धेरैभन्दा धेरै विद्यार्थीहरूले चाहिँ न्युमेरिकल एकदम धेरै गाह्रो मानिराख्नु भएको र या भनौँ न्युमेरिकल च्याप्टर चाहिँ एकदम न्युमेरिकल मात्रै आए पनि हुने भन्ने धेरैको सोच छ। थ्योरी थोरै थोरै पढ्ने, न्युमेरिकल चाहिँ फिक्स फिक्स मार्क्स ल्याउने भन्ने धेरैको सोच छ। आज यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ न्युमेरिकल मात्रै थोरै हामीले अध्ययन गराएको न्युमेरिकलहरूलाई रिभिजन गर्न गइरहेको छु, जहाँ चाहिँ हाम्रै विद्यार्थीहरूलाई पनि एकदम धेरै हेल्प हुनेछ भने जो यो भिडियो हेर्ने हुन्छ उहाँ विद्यार्थीहरूलाई पनि एकदम धेरै हेल्प हुनेछ। तपाईँलाई थाहा छ न्युमेरिकल कति मार्क्सको आउँछ भनेर सबैलाई। न्युमेरिकल तपाईँहरूको 30, 35, 40 मार्क्स जतिको, 35-40 मार्क्स जतिको न्युमेरिकलहरू बोर्ड इक्जाममा सोधिन्छ। यति मार्क्स जतिको न्युमेरिकलहरू है 40, 45, 35 या यति भित्र रेन्जभित्रको न्युमेरिकलहरू बोर्ड इक्जाममा सोधिन्छ भने अब तपाईँले चाहिँ एकैचोटि न्युमेरिकल्स युनिट 2 देखि न्युमेरिकल पढ्नुपर्छ। मैले यहाँ युनिट 3बाट राखेको छु, केही छैन। युनिट 2 पनि हामी हेरौँला। यहाँ न्युमेरिकल धेरैवटा न्युमेरिकलहरू छ र स्टुडेन्टले ग्रुपमा सोधेको न्युमेरिकलहरू पनि हेरौँला है त। अब यति न्युमेरिकल हेरेर गइसकेपछि इक्जाममा चाहिँ अरू न्युमेरिकल हेर्नु पर्दैन, मैले यति चाहिँ तपाईँहरूलाई भने है। यहाँबाट चाहिँ तपाईँहरूले न्युमेरिकल हेरेर जानु, अनि यो न्युमेरिकल हेर्नु भइसकेपछि इक्जाममा अरू न्युमेरिकल हेर्नु पर्दैन है त। भोलि आउने आउने न्युमेरिकलहरू म भनिदिन्छु, त्यही आउने आउने खालकै न्युमेरिकलहरू हो होइन। अब भोलि यही आउँछ त भन्न त सकिँदैन, किनभने टियुबाट क्वेसन बन्ने हो होइन। ठिक छ, ल सुनौँ। अब हामीले युनिट 3मा elasticity of demand and supply पढ्दै गर्दाखेरि यसमा हामीले ध्यान दिनुपर्ने कुराहरू भनेको मेन भनेको प्राइस इलास्टिसिटी अफ डिमान्डको ध्यान दिनुपर्छ, इन्कम इलास्टिसिटी अफ डिमान्डको ध्यान दिनुपर्छ र क्रस इलास्टिसिटी अफ डिमान्डको ध्यान दिनुपर्छ। यो तिनवटा न्युमेरिकलको लागि फर्मुला याद गरेर जानु होला र यो तिनवटाको लागि नर्मल फर्मुला पनि याद गर्नु होला र आर्क मेथडवाला पनि याद गर्नु होला र अर्को भने पर्सेन्टेज मेथडवाला पनि। यो तिनवटा फर्मुलाहरू यो तिनवटाको लागि अलिकति बढी इम्पोर्टेन्ट छ, त्योहरू याद गरेर जानु होला है त। ठिक छ, अब रिभिजन क्लास हो, त्यही भएर शिल्पा नहेर न बोर्डमा है। ल न्युमेरिकल क्लास हो, त्यही भएर रिभिजन क्लास हो, त्यही भएर सरसर्ती हेरौँ। पहिला सुरुमा हामीले
होइन सर, मैले सरी सर, मैले जुम गर्न खोजेको थिएँ एक्चुअलमा, अनि त्यस्तो भयो।
ए ल न्युमेरिकल क्लास हो, सरसर्ती हेरौँ र यसमा चाहिँ के के मेन मेन इम्पोर्टेन्ट छ त्यो पनि हेरिहालौँ र इम्पोर्टेन्ट कुराहरू तपाईँले स्क्रिनसट लिएर पढ्न पनि सुरु गरिहालौँ। अब हामीलाई थाहा छ जहिले पनि यो डेल्टा क्यू अथवा डेल्टा पी, डेल्टा क्यू अथवा डेल्टा पी भनेको चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ चेन्ज भन्छ, यसलाई चाहिँ चेन्ज भन्छ होइन। हिजो कस्तो थियो होइन, हिजो कति रुपैयाँ थियो र आज कति रुपैयाँ छ भन्नेको कुरालाई चाहिँ चेन्ज भन्छ यसलाई होइन। सुरुवातमा कति थियो र मसँग आज कति छ यसलाई माइनस गऱ्यो भने यहाँ चेन्ज आउँछ, डेल्टा आउँछ। मानिलिउँ यही कुरा गर्ने हो भने म अहिले एमा छु र एदेखि सीमा पुग्दाखेरि मसँग हिजो 10,000 थियो, अहिले कति छ त मसँग 30,000 छ। अब यो इन्कम हो नि, इन्कम भनेको वाइले डिनोट गर्छ। अब चेन्ज इन इन्कम निकाल्नको लागि त मसँग हिजो 10,000 थियो हो, आज मसँग कति छ त 30,000 छ। यसलाई हामीले चेन्ज इन इन्कम भनिन्छ। इन्कम कहिले कहाँ युज हुन्छ त, इन्कम कहाँ युज हुन्छ त तपाईँको elasticity of price income elasticity of डिमान्डमा income use हुन्छ। यसको फर्मुला भनेको change in quantity divide by change in income into income divide by quantity होइन। सेम त छ, त्यति धेरै केही गाह्रो छ त इन्कम इलास्टिसिटी डिमान्डको छैन नि। प्राइस इलास्टिसिटी डिमान्डको फर्मुला के, change in quantity divide by change in price into price divide by quantity. हेर्नुहोस् न कति चाहिँ सजिलो होला त, प्राइस आयो प्राइस, इन्कम आयो वाइ, त्यति छ। अब हामीलाई के के गर्नुपर्छ यसरी यही क्रममा चाहिँ अब क्वान्टिटी भनेको चेन्ज इन क्वान्टिटी भनेको र चेन्ज इन इन्कम भनेको चेन्ज ल्याउनु, हिजो कति थियो आज कति छ। यही मानौँ यसैको ए र बी, ए र सीको चेन्ज हेर्ने हो भने हिजो मसँग इन्कम यहाँ हेर्नु त, हिजो मसँग 10,000 थियो, आज चाहिँ कति छ त 30,000 छ भनेपछि मेरो माइनस 20,000ले के भएको रहेछ त चेन्ज भएको रहेछ, हो कि होइन। अब डिमान्डकै कुरा गर्ने हो भने चेन्ज इन डिमान्डलाई क्वान्टिटीले डिनोट गर्छ। हिजो मसँग 200 रुपियाँ थियो, आज मसँग कति भयो त 600 रुपियाँ भयो भनेपछि यसलाई चेन्जले डिनोट गर्छ। भनेपछि यो कुराको यहाँ फर्मुला हालिदिने, यो यसमा हालिदिने हो भने चेन्ज इन डिमान्ड भनेको क्वान्टिटी भनेको 400 आयो माइनस इन्कम भनेको 20,000 आयो माइनस हो। अनि यो वाइ मात्रै भनेको हिजोको कुरा, आजको होइन, हिजोको कुरा नयाँ। हिजो मसँग कति थियो त तपाईँको 10,000 थियो, हिजोको क्वान्टिटी मसँग कति थियो त 200 थियो। यति गर्नुभयो भने तपाईँको आएन त 4 मार्क्स आयो त विद्यार्थी। यति गर्नुभयो भने 4 मार्क्स आयो होइन? यदि यही क्वेसनमा आर्क मेथड सोध्यो भने के गर्ने त? आर्क सोध्यो होइन, एभरेज सोध्यो। आर्क भनेको के हो? एभरेज सोध्यो। म्यासेज नगर्नु होला है, एकैछिन म्यासेज नगर्नु होला ल। के अरे तपाईँहरूले म्यासेज गर्नुभयो भने यो यता हेर्नुभन्दा पनि बढी म्यासेजमा ध्यान हुन्छ। इक्जामको लास्ट आवरमा आएर पनि यस्तो नगर्नु होला, गल्ती नगर्नुहोस् होइन। पढ्ने तरिका स्मार्ट तरिकाले पढ्नु पर्यो, यस्तो गल्ती नगर्नु होला ल। अब यो आर्क मेथड भनेको चाहिँ एभरेज मेथड हो के। यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि केही गर्नु परेन विद्यार्थीहरू। यसमा भनेको तपाईँको वाइ वान यो उयो यहाँ हेर्नु त, यसमा भनेको अलिकति यता तन्काउने, वाइ टू क्यु टू थप्ने, यसलाई वाइ वान र क्यु वान बनाइदिने, वाइ टू र क्यु टू थप्ने, वान भयो टू प्लस क्यु वान भयो क्यु टू प्लस इन्कमलाई। यदि यही कुरा प्राइस इलास्टिसिटी अफ डिमान्डमा चाहिँ, प्राइस इलास्टिसिटी अफ डिमान्डमा चाहिँ तपाईँको आर्क मेथड आयो भने के हो त formula? Change in quantity divide by change in income हो, प्लस ए इन्कम होइन प्राइस हो, प्राइस भनिसकेपछि प्राइस हो, इन्कम भनेपछि वाइ हो होइन, के हो अरे price plus P divide by Q हो। तर यदि आर्क भनिदियो भने P one plus Q P two, Q one plus Q two arc भनिदियो भने 10 मार्क्सको सवाल छ, फिक्स्ड है, 10 मार्क्सको सवाल छ, राम्ररी ध्यान दिएर जानु होला। अब यो कुराहरू त अलिकति तपाईँलाई मैले बताइदिइहालेँ। अब यसमा थोरै थोरै कुराहरू हेरौँ है त, हामीले कस्तो के कुराहरू पढिरहेको रहेछ भन्ने कुराहरू पनि ध्यान दिउँ। यहाँ 2080मा क्वेसन छ, consider the following demand schedule छ। डिमान्ड सेड्युलमा चाहिँ तपाईँहरूको डिमान्ड पनि छ, तपाईँको युनिट्स 200 400 त्यसरी समथिङ दिइरहेको छ। अब यसलाई हेर्ने हो भने ल ल निकै अचम्मको पारा किन चलाएको। इन्कमको फर्मुला भनेको क्वेसनले सोधे अनुसार गरौँ भनेको कस्तो चाहिँ ह्याङ भयो होला त। ल ल compute the income elasticity of demand movement to B to D र डी टु बी रे। बीदेखि डीसम्म जाँदाखेरि होइन, मसँग हिजो भनेको तपाईँको बी भनेको कति भयो त 20,000 भयो, अनि डी आज भनेको 40,000 भयो। यो बनाउनु पर्यो प्रपोर्सन मेथडबाट। हामीलाई इन्कम इलास्टिसिटी डिमान्डको थाहा छ, percentage change in quantity of demand divide by percent change in income हो। त्यो भनेको change in quantity divide by change in income, income divide by quantity. बीदेखि डीमा जाने बेलामा इनिसियल भनेको हिजोको 20,000, नयाँ भनेको आजको 40,000 है। यो गरेर तपाईँको फर्मुला भनेको मेन भनेको फर्मुला थाहा हुनुभयो यसमा। यसको इन्कम इलास्टिसिटी डिमान्डको formula change in quantity divide by change in income, income divide by quantity. मैले चेन्ज निकाल्न पनि सिकाइसकेको छु विद्यार्थीहरू। यो तपाईँहरूलाई मेरो विचारमा सहज लागिसक्यो होला, सजिलो लागि पनि सक्यो होला, किन भन्दाखेरि यो एकदम इजी नै छ, त्यति धेरै हार्ड पनि छैन। ओहो सोचेर महामारी इक्जाममा इङ्ग्लिसमा ए इकोनोमिक्समा फेलै होला भन्दा सोच्नु पनि परेन। धेरैभन्दा धेरै विद्यार्थीहरू चाहिँ फेल हुन्छ भनेर डर लागिरहेछ होइन, त्यो डराउनु पर्दैन कि आफै त्यसै नपढिकन जाने विद्यार्थीहरू त पास हुन्छ, झन् तपाईँहरू त कमसेकम अलिअलि भए पनि पढ्नु भएको छ होइन, कन्फिडेन्ट तरिकाले जाने हो है। पछि फेरि ब्याक दिनलाई अहिले नै फेल हुने भनिसकेपछि पछि सेकेन्ड इयरको पढ्ने कि फर्स्ट इयरको पढ्ने त तनाव हुन्छ, तनावग्रस्त झन् उल्टै फैलिन्छ। बानी त्यही हो, एक वर्षभरि हामी पढ्दै पढ्दैनौँ होइन, इक्जामको बेला मात्रै हो तनाव लिने। अब तनावग्रस्त झनै सेकेन्ड इयरको 5वटा प्लस फर्स्ट इयरको इकोनोमिक्स कुन चाहिँ पढ्ने त, तनावग्रस्त थप्नु साटो बरु नथपिकन जानु। ल अनि यो मेथडमा चाहिँ यहाँ चाहिँ फेरि के सोधेको छ त, आर्क मेथड सोधेको छ होइन, income elasticity demand arc method सोधेको छ। आर्क मेथड सोद्धाखेरि फेरि मैले यहाँ के गरेँ त, आर्क मेथडमा हेर्नु त Y plus Y one Q plus Q one, त्यो थपी मात्रै दिएँ, थपी मात्रै दिएँ, अरू केही पनि गरेको छैन, थपी मात्रै दिएँ है। मैले भनिहालेँ फर्मुला अनुसारले माथिबाट थपेको मात्रै, यति पनि बुझ्नुहुन्न भने चाहिँ अलिकति ध्यान दिएर एकचोटि यो पिडिएफलाई एकचोटि हेर्नु होला, आफूले कपीमा सार्नु होला, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो है त। अनि त्यसपछि क्वेसनले अर्को नम्बर क्वेसनले के भनेको छ भन्दाखेरि तपाईँको how do firm use price elasticity demand, ए यो त मन लागि लेख्दा नै हुन्छ, यो इम्पोर्टेन्ट छ विद्यार्थी। भोलिको क्वेसन हेर्नु होला, प्राइस अथवा इन्कम अथवा something demand business decision making भनेर क्वेसन सोधिन्छ है होइन। Price elasticity of demand in business decision making, income elasticity of demand in business decision making, यिनीहरू किन इम्पोर्टेन्ट छ, बिजनेस डिसिजन मेकिङ कसरी गर्छ यिनीहरूले भनेर सोधिन्छ।
तपाईँहरूले गर्नुपर्ने हुन्छ। इम्पोर्टेन्ट है थ्योरी, यो थ्योरीको रूपमा रहेको छ, यो इम्पोर्टेन्ट रहेको छ। बरु योहरूमा चाहिँ इन्कम नआएर प्राइस आउन सक्छ होइन, क्रस आउन सक्छ, तर यहाँ चाहिँ यो चाहिँ धेरै हेरेर जानु होला, बरु स्क्रिनसटै लिनु होला अनि क्लास सक्ने साथै त्यही कुरा चाहिँ मजाले फेरि पढ्नु होला। यहाँ मैले भनेको छ प्राइस इलास्टिसिटी डिमान्ड कसरी इम्पोर्टेन्ट छ भन्दाखेरि प्राइसको डिसिसन बनाउनको लागि होइन, त्यसपछि रेभिन्यू बढाउनको लागि, प्राइस डिस्क्रिमिनेसन गर्नका लागि, प्रडक्ट प्लानिङ गर्नका लागि। यो तपाईँले थ्योरी एकचोटि हेर्नु होला। यो आजको चाहिँ थ्योरी भनेको मतलब के हो त, न्युमेरिकल हो। ल अब यहाँ पनि क्वेसन सोधेछ लिनियर डिमान्ड फङ्सन र सप्लाई। अब हामीलाई फर्मुलै थाहा छैन भने कहाँको लिनियर डिमान्ड र कहाँको सप्लाई फङ्सन होइन, न linear function linear demand function गर्न सक्छ, न supply functions linear supply function नै गर्न सक्छ। पहिला सुरुमा हामीलाई डिमान्ड फङ्सनको थाहा त हुनु पर्यो नि फर्मुला। लिनियर डिमान्ड फङ्सनको फर्मुला के भनेको थिएँ मैले, ल भन्नुहोस्। लिनियर डिमान्ड फङ्सनको फर्मुला ए माइनस बिपिएक्स होइन। लिनियर सप्लाई फङ्सनको फर्मुला के हो? ए प्लस बिपिएक्स। अब फर्मुलै थाहा भएन भने चाहिँ फेरि गर्नै सकिँदैन है विद्यार्थी, फर्मुला थाहा भएन भने चाहिँ गर्नै सकिँदैन, इम्पोर्टेन्ट छ यो होइन। अब यो यसलाई अटोनोमस डिमान्ड भन्छ, अटोनोमस सप्लाई भन्छ। ए भनेको प्राइस जहाँ जेरो छ त्यहाँ अटोनोमस, यहाँ मैले भनेको छु प्राइस जहाँ जेरो छ त्यहाँ ए छ, त्यहाँ अटोनोमस के छ त तपाईँको डिमान्ड अथवा सप्लाई छ। यहाँ हेर्नु, यो कुरामा हेर्ने हो भने प्राइस भनेको यो भयो होइन, supply, quantity of supply, quantity of demand. अब प्राइस कहाँ जेरो छ? प्राइस यहाँ ईमा जेरो छ। अब भनेपछि अटोनोमस डिमान्ड यो भयो, अटोनोमस डिमान्ड, अटोनोमस सप्लाई यो भयो होइन। हेर्नु न, सहज छ है। ल ओ विद्यार्थी सुनेछ नि मेरो कुरा होइन, तपाईँलाई भनेको भोलि आउला लिनियर डिमान्ड फङ्सन र supply function, linear supply function आउला। त्यसको फर्मुला भनेको A minus BPX, A plus BPX हो। ए भनेको अटोनोमस डिमान्ड, अटोनोमस सप्लाई। यो अटोनोमस सप्लाई र अटोनोमस डिमान्ड कहिले चिन्ने त भन्दा जहाँ प्राइस जेरो छ त्यहाँ चाहिँ अटोनोमस डिमान्ड र अटोनोमस सप्लाई हुन्छ भनेर थाहा दिने। अरू भनेको बी भनेको फेरि कसरी निकाल्छ त? बी भनेको तपाईँको चेन्ज निकाल्ने हो, चेन्ज। हेर्नु है, अब यहाँ सुन्नुहोस्, मैले सर्ट गर्दै गएँ। Linear equations demand functions, demand फङ्सनको formula भनेको ए प्लस बिएक्स हो। अटोनोमस डिमान्ड भनेको हामीलाई अटोनोमस डिमान्डको पहिला गर्ने हो भने अटोनोमस डिमान्ड 60 आयो। अब बी भनेको स्लोप हो, बी भनेको के अरे? बी भनेको स्लोप हो। बीको लागि change in quantity divide by change in price हो होइन। स्लोप भनेको change in quantity divide by change in price. यहाँ सुन्नु ए विद्यार्थी, विद्यार्थी सुन है, मेरो प्यारा प्यारा डेयर स्टुडेन्टहरू सुन। क्वान्टिटी चेन्ज भनेको कसरी आउँछ त? मसँग नयाँबाट पुरानो घटायो भने क्वान्टिटी चेन्ज आउँछ, अथवा चेन्ज कसरी आउँछ त? हिजो मसँग कति थियो होइन, आज कति छ भनेर पनि चेन्ज आउँछ नि त। हिजो मसँग हेर्नु त 0 रुपियाँ थियो डिमान्डमा हेर्ने हो भने, आज मसँग 15 रुपियाँ छ भनेपछि मेरो चेन्ज माइनस 15ले भएछ। चेन्ज इन प्राइस, हिजो मसँग कति थियो? 8 रुपियाँ थियो, आज मसँग कति भएछ? 6 रुपियाँ भएछ भनेपछि माइनस कतिले भएछ? 2 रुपियाँले चेन्ज भएको रहेछ, हो कि होइन? यदि यही नहेरेर जहाँ हेर्दा पनि एउटै हो। मानौँ सी र डीमा हेर्ने हो भने चेन्ज इन क्वान्टिटी कति आयो त भन्दाखेरि हिजो मसँग 30 रुपियाँ थियो, आज मसँग 45 भएछ, माइनस 30 40 45 30 15 कि 10 15 हो 30, अनि त्यसपछि 40 45। अनि त्यसपछि प्राइसमा चेन्ज हुने भने हिजो मसँग चाहिँ तपाईँको 4 रुपियाँ थियो भने आज मसँग 2 रुपियाँ भयो होइन। यसरी चाहिँ हामीले के गर्नुपर्छ त? चेन्ज निकाल्नुपर्छ। अब मैले चाहिँ यहाँ माइनसमा नहोस् भनेर 15बाट 0 घटाएँ, 6 8बाट 6 घटाएँ, हेर्नु है त। 15बाट 0 घटाएँ 15, 8बाट तपाईँको 6बाट 8 घटाएँ माइनस 2 है। 6बाट 8 घटाएँ, 15बाट 0 घटाएँ 0, 6बाट 8 घटाएँ माइनस 2। आखिरीमा 0बाट 15 घटायो भने माइनसमा आउँथ्यो, 8बाट 6 घटायो भने माइनसमै आउँथ्यो, कुनै एउटा त माइनसमा आउँथ्यो हो कि होइन? हिजोबाट आज घटायो भने माइनसमा, हिजोबाट आज घटायो भने प्लसमा, एउटा न एउटा त माइनसमा आउँथ्यो। त्यही भएर यहाँ माइनस 7.5 भनेपछि यहाँ माइनस 7.5 हाल्ने हो भने तपाईँको यो चाहिँ के आयो त? Equation of demand, linear equation demand function आयो। यही कुरा अब सप्लाई फङ्सनमा होइन, यहाँ प्लसमा हुन्थ्यो भने यसमा चाहिँ माइनसमा गर्ने। सप्लाई फङ्सनको अरू सबै सेम होइन, सप्लाई फङ्सनको के गर्ने त? अरू सबै सेम। सप्लाई फङ्सनको यहाँ हेर्नुहोस्, सप्लाई फङ्सनको लागि के हो त? क्वान्टिटी अटोनोमस सप्लाई 10 भयो। अब सप्लाईको लागि चेन्ज इन सप्लाई 50 माइनस 40 8 माइनस 6 होइन, चेन्ज गर्ने होइन। चेन्ज इन सप्लाई बी निकाल्नको लागि के हो अरे? Change in quantity of supply divide by change in price हो। क्वान्टिटी अफ सप्लाई भनेको चाहिँ हिजोबाट आज घटाउने, मानिलिउँ हिजोबाट आज घटाउने, 50बाट 40 माइनस तपाईँको प्राइस भनेको 8बाट 6 घटायो भने चेन्ज आइहाल्यो होइन। यो गरेर यो चाहिँ पोजिटिभमै आयो, यो पोजिटिभमै आयो विद्यार्थीहरू। 5 आयो, तपाईँको 10 छ, यो गर्दाखेरि 10 माइनस 5 पिएक्स आउँछ। पिएक्सको ठाउँमा भ्यालु नहाल्ने। यो चाहिँ लिनियर सप्लाई फङ्सन हुन्। यो चाहिँ के हो त? लिनियर सप्लाई फङ्सन हो है त। यसरी क्वेसनहरू आयो भने नछोडिकन गर्न सक्ने। ल, अब यही कुरालाई चाहिँ केमा गर भनेको छ, ग्राफ क्वान्टिटी अफ यो कुरा र यो कुरा ग्राफ गर भनेको छ। तपाईँहरूले ग्राफ लिएर गए पनि हुन्छ, अथवा यहाँ भनौँ ग्राफ नलिकन स्केलले राम्ररी एक एक सेन्टिमिटर युज गरेर गर्दा नि हुन्छ। मैले यहाँ ग्राफमा गरेको छु, एउटा प्राइस यता राख्ने, क्वान्टिटी यता राख्ने होइन। अब प्राइस र क्वान्टिटी राख्ने, राख्दाखेरि सबैभन्दा ठुलो कति छ? सबैभन्दा ठुलो 60 छ। 60सम्म जानु पऱ्यो, जेरोदेखि सुरु हुनु पऱ्यो होइन। पहिला सप्लाईको सुरु गर्ने, त्यसपछि क्वान्टिटीको सुरु गर्ने। सप्लाईको जेरो हुँदाखेरि कति सप्लाई सुरु गर्ने, त्यसपछि क्वान्टिटी सुरु गर्ने, जहाँ टच हुन्छ त्यसलाई इक्विलिब्रियम पोइन्ट भनिन्छ होइन। यहाँ 30मा टच हुन्छ भनेको छ। यहाँ हेर्नु न, इक्विलिब्रियम भनेको यहाँ थाहा पाइसक्यो त हाम्रो 4 रुपियाँ हुँदाखेरि डिमान्ड र सप्लाई के हुँदो रहेछ त? इक्वल हुँदो रहेछ भन्ने कुरा यहाँबाट थाहा पाइयो है त। यो कुरालाई रिभिजन मात्रै गरेको थिएँ है। एकचोटि हेर्नु होला, युनिट 4को पनि तपाईँहरूले उयो कार्डिनल एप्रोच हेरेर जानु होला है। हेलो ए विद्यार्थी मेरो भाइ हेर्नु, MUX by PX equal MUY by PY equals to MUM। यो कन्ज्युमर इक्विलिब्रियम हुनको लागि यो कार्डिनल एप्रोचमा चाहिन्छ। तपाईँले यो हेरेर जानु होला। Marginal utility of X goods र price divide by price of X goods, marginal utility of Y goods र divide by price of Y goods equals to marginal utility of money कुरा हेरेर जानुपर्छ। तपाईँहरूले यसमा कार्डिनलको एप्रोचको एजम्सन पनि हेर्नु होला, जहाँ चाहिँ युटिलिटी मेजर मेल छ भनेर। यो थ्योरीको भन्दा पनि न्युमेरिकलको भएर मैले अलिकति तल तल सुइय ताने है त। ल, अब भोलि आउँछ यो क्वेसन आउँछ, तपाईँहरूले गर्न सक्दैन होइन। भोलि आउँछ यस्तो क्वेसन आउँछ, यस्तो क्वेसन आउँछ, तपाईँहरूले गर्न सक्दैन 2 मार्क्समा। अब 2 मार्क्समा नछोड्ने, जहिले पनि यो बजेट दिँदाखेरि यो कन्ज्युमरको बजेट भनेको यो भनेको बी दिएको हो, जहिले पनि ध्यान दिने के। यो भनेको के दिएको मेरो विद्यार्थी? बी दिएको हो। कन्ज्युमर बजेट भन्ने साथै बजेटको फर्मुला लगाइदिइहाल्ने। बजेटको फर्मुला भनेको पिएक्स क्युएक्स प्लस पिवाई क्युवाई हो भनेर थाहा हुने है। बजेटको formula PX QX plus PY QY हो भनेर बजेटको फर्मुला हालिदिइहाल्ने। अनि यो जुन चाहिँ धेरै पैसा दिन्छ त्यो चाहिँ बजेटको लागि दिएको हो। प्राइस अफ गुड एक्स भनेको यो पिएक्स दिएको हो, QX plus price of good Y भनेको पिवाई दिएको हो। सक्यो 2 मार्क्स होइन। यति गर्दा 2 मार्क्स आउँछ। यहाँ पनि त्यही, यहाँ पनि त्यही हो कि होइन? अब बजेट लाइन बना भनिसकेपछि बजेट लाइन त यसरी बनाउनु पर्ने होला नि त। बजेट लाइन त्यसको लागि त के गर्नु पर्यो? पहिला एकचोटि क्युएक्सको भ्यालु 0 राखेर क्युवाई निकाल्नु पर्यो। त्यसपछि अर्को क्युवाईको भ्यालु 0 राखेर क्युएक्स निकाल्नु पर्यो। त्यसपछि आउँछ लाइन, लाइन आइसकेपछि बनाइदिनु पर्यो। क्युएक्स कति आयो राख्दाखेरि क्युवाई कति आउँछ होइन, क्युवाई 0 राख्दाखेरि क्युएक्स कति आउँछ। अनि त्यसपछि 0 राख्ने हो भने क्युवाईको भ्यालु यहाँ राखिदिनु पर्यो, एक्सको भ्यालु यहाँ राखिदिनु पर्यो, इक्जाम्पल लिएर सट्ट पारेर तानिदिनु पर्यो। त्यति गऱ्यो भने 2 मार्क्स त आइ त गयो, कहीँ जाँदैन, 2 मार्क्स कतै जाँदैन त्यस्तो है। यो युनिट 4मा यो बजेटिङमा चाहिँ एकदम धेरै सजिलो छ। ल सजिलो छ, तपाईँहरूले गर्न चाहिँ जान्नुपर्छ है त। पहिला इक्वेसन लाइन, पहिला गिभन टिप्ने, गिभन टिपिसकेपछि चट्ट पारेर बजेटहरू बनाउने है, टक्क पारेर बनाउने। अब यो पनि स्टुडेन्टले फिलअप गर्न सक्दैन कि पहिला सुरु। ए मेरो विद्यार्थी, यो फिलअप गर्नु पनि गाह्रो मान्छ। एबिसिडिई छ, 1 2 3 4 5 छ। गुड एक्स पनि 15 4 6 3 2 दिएको छ। पहिलामा marginal rate of substitution X and Y दिएको हुँदैन, पहिला हुँदैन। त्यसपछि यहाँ हेर्नु त, यहाँबाट यहाँ घटाउने -5, योबाट यो घटाउने -4, योबाट यो घटाउने -3, योबाट यो घटाउने -1। सजिलो छ। यो 2 मार्क्समा आए पनि यस्तो गरेर आउने। यो पनि बजेटै हो, बजेटको 2 मार्क्समा आउँछ विद्यार्थीहरू, 2 मार्क्समा आउँछ। PX QX plus PY QY budget is cost, यो हेरेर जाने इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट छ, ठिक छ। ल यहाँबाट 10 मार्क्समा नै दिन्छ है। हेर्नु अस्ति भर्खर 10 मार्क्समा दिएको रहेछ। कार्डिनल एप्रोच भन्ने साथै हामीले के थाहा पाउनुपर्छ भनेको थियो। कार्डिनल एप्रोच भनेको MUX by PX, MUY by PY र एमयुएम बाई तपाईँको मार्जिनल युटिलिटी अफ मनी थाहा हुनुपर्छ। एप्पलको प्राइस दिएको रहेछ 20 रुपियाँ, बनानाको प्राइस दिएको रहेछ अनि 10 रुपियाँ। अब कन्ज्युमरले 110 रुपियाँ चाहिँ एप्पल र बनानामा पैसा सकाउँछ अरे, उसँग 110 रुपियाँ छ, उसले एप्पल पनि किन्छ र बनाना पनि किन्छ अरे। कस्तो चाहिँ सजिलो छ, तपाईँले गर्न आउँदैन कि, अरूले आउँछ तपाईँले आउँदैन। मैले तपाईँलाई भनेको है, अरूले आउँछ तपाईँले चाहिँ आउँदैन। एप्पल 20 रुपियाँको दरले किन्छ, बनाना 10 रुपियाँको दरले किन्छ, उसले आफूसँग भएको पैसा जति सबै यहाँ स्वाहा पार्छ, त्यो भनेको है, त्यो भनेको होइन। अब के सोध्यो भन्दाखेरि find the consumer equilibrium, consumer equilibrium find गर्नु रे भनेको मतलब कन्ज्युमरले युटिलिटी गर्ने एमयुएक्स बाई पिएक्स बाई अनि एमयुआई बाई पिवाई यो इक्वल हुने फाइन्ड गर्नु रे। यहाँ 5 छ भने यहाँ पनि 5 हुनु पर्यो होइन। अनि marginal utility when the MU marginal utility of apple and banana are follow भने मतलब यहाँ दिएको छ एप्पलको लागि एक्स डिनोट गर्नु होइन, अनि बनानाको लागि why denote गर्नु। कन्जम्सन त 1 2 3 7 चोटि खाएको रहेछ होइन, 7 चोटि किनेको रहेछ। अब यसलाई अब कसरी गर्ने भन्दाखेरि पहिला सुरुमा हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि इक्विलिब्रियम कन्डिसन थाहा हुनुको लागि हामीले यहाँ कार्डिनल एप्रोचको मैले यहाँ हालिदिएको छु है। Explain the consumer equilibrium cardinal approach भनेको छ। टु कमोडिटी हुन्छ कार्डिनल एप्रोचमा, गुड एक्स र गुड why हुन्छ, जहाँ चाहिँ एमयुएक्स र PX equals to MUY by PY हुनुपर्छ र त्यो also equal to marginal utility of money हुनुपर्छ। यति त हो कार्डिनल। भोलि आउला कार्डिनल, कार्डिनल आओस् ओर्डिनल आओस् जेसुकै आयो भने हालिदिने। त्यसपछि यो थाहा पाएँ, यो थाहा पाइसकेपछि बजेट भनेको कन्ज्युमर कति 110, पिएक्स क्युएक्स प्लस पिवाई र क्युआई होइन। तपाईँको एप्पलको प्राइस पिएक्स भनेको 20 क्युएक्स अनि पिवाई 20 क्युआई। अब यो यसलाई चाहिँ हामीले टेबल अनुसारले गर्ने हो, टेबल अनुसारले गर्दा पनि भयो होइन, टेबल अनुसारले गर्दा पनि भयो, अथवा या भनौँ टेबल अनुसार युज नगरेर गर्दा पनि भयो। म टेबल अनुसार गर्थेँ। कन्जम्सन माथि दिएको लिएँ, एमयुएक्स एउटा marginal utility of X apple लिएँ, त्यसपछि बनाना लिएँ, अनि यहाँ एमयुएक्स बाई पिएक्स डिभाइड गरिदिएँ, पिएक्स डिभाइड गरिदिएँ, किनभने हामीलाई चाहिने के हो त MUX by PX equals to MUY by PY चाहिने हो। अनि यो डिभाइड गर्दाखेरि तपाईँको 800 डिभाइड बाई 20ले डिभाइड गर्दा यति यति समथिङ समथिङ आयो, यो पनि समथिङ समथिङ आयो। त्यो आइसकेपछि अब चेक गर्न सुरु गरेँ, मैले के गर्नु सुरु गरेँ, चेक गर्न सुरु गरेँ इक्वल छ या छैन भनेर। कन्जम्सन इन्टु मैले भने कन्जम्सन इन्टु प्राइस एप्पलको हो प्लस कन्जम्सन इन्टु प्राइस बनानाको। अब यो दुइटा चाहिँ युज गर्दाखेरि कहाँ चाहिँ ठ्याक्कै कन्ज्युमरले सकाएको यो 110 आइपुग्छ, त्यो चाहिँ हाम्रो इक्विलिब्रियम हो भन्ने। अब मैले तपाईँहरूले डिफ्रेन्स चेक गर्न सक्नुहुन्छ, डिफ्रेन्स चेक गर्न सक्नुहुन्छ। मानिलिउँ यो 40 इन्टु ए तपाईँको चाहिँ के के चेक गर्न सक्नुहुन्छ भन्दाखेरि डिफ्रेन्स लेभल चेक गर्न सक्नुहुन्छ। एक इन्टु 20 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ प्लस तपाईँको 2 इन्टु 10 रुपियाँ गर्ने, कहिलेसम्म यो 110 आउँदैन तबसम्म चेक गरिरहने होइन। मैले पहिला 1 इन्टु 20 रुपियाँ यो प्राइस अफ एप्पलको 20 रुपियाँ प्लस अनि 3 इन्टु यहाँ 3 इन्टु प्राइस अफ बनानाको 10 रुपियाँ चेक गर्दा 50 मात्रै आयो, पुगेन। अब मैले यहाँ कहिले चेक गरेँ, 3 इन्टु प्राइस अफ एप्पलको 20 प्लस सिधा 5 राखिदिएँ, 5 इन्टु 10 गर्दाखेरि ठ्याक्कै 110 आयो हो। अब भनेपछि कहाँ रहेछ हाम्रो इक्विलिब्रियम कन्डिसन भन्ने हो भने 110 भनेको कहाँ कहाँ मिल्न गयो, एकचोटि 3 युज गर्दाखेरि, एकचोटि कहाँ युज गर्दाखेरि 5 युज गर्दाखेरि हाम्रो इक्विलिब्रियम हुन गयो होइन। अब यसरी मैले कन्ज्युमरको इन्कम 110 हो, यहाँ ठ्याक्कै 110सँग मिलिसक्यो, अब अरू किन चेक गर्नु पर्यो। हेन्स कन्ज्युमर इक्विलिब्रियम चाहिँ 3 युनिट र 5 युनिटमा हुँदो रहेछ मार्जिनल युटिलिटी भनेर भन्थेँ। भनेपछि एमयुएक्स बाई पिएक्स र एमयुआई बाई पिवाई भनेको इक्वल्स टु एमयुएमसम्म कहिले मिल्छ त, जब 30 हुन्छ त्यतिखेर मिल्छ भनेर मैले भनिदिएँ है। जब हाम्रो यहाँ के कति हुन्छ त 30 हुन्छ त्यतिखेर मिलो। 5 युज गर्दाखेरि हेर्नु त यहाँ पनि 30 हेर्नु त, 5 युज गर्दाखेरि वाइको 5 युज गर्दाखेरि तपाईँको 10 रुपियाँ र 5 रुपियाँ युज गर्दा 30 रुपियाँ, एक्सको 20 रुपियाँ र 4-3 रुपियाँ युज गर्दा 30 रुपियाँ। यो चाहिँ इक्विलिब्रियम इक्वल भयो भनेर ठ्याक्कै हामीले पत्ता लगायौँ, 10 मार्क्स पनि आयो। यस्तो छ है त। ल अर्को कुराहरू, यस्तो कुराहरू सोध्यो भने त झन् गरिदिने के, गुटुङ गरिदिने। कन्ज्युमर दुईवटा गुड्स छ होइन, प्राइस अफ गुड एक्स चाहिँ 800, गुड why चाहिँ ए गुड एक्स चाहिँ 1600, गुड why चाहिँ 800। हेर्नु त प्राइस अफ गुड एक्स तपाईँको 1600, गुड why 800। अनि फिक्स इन्कम भनेको बजेट चाहिँ कति छ त 16,000 छ। Derive budget line and determine equilibrium point when allocate with the entire budget equally to goods. अब यो भएको पुरै बजेट छ नि 16,000, दुईवटा गुड्समा इक्वली बाँड्यो अरे, इक्वली बाँड्यो भनेपछि एक्सको लागि 16,000 भनेपछि 8,000, 8 दुना 16, 8,000 एक्सको लागि, अनि फेरि 8,000 वाइको लागि बाँड्यो अरे होइन। अब बाँड्दाखेरि हामीलाई इक्विलिब्रियम पनि कन्डिसन पनि फाइन्ड गर्नु छ। पहिला सुरुमा बजेट इक्वेसन बनाइहालौँ। बजेट इक्वेसन बनाउँदाखेरि पिएक्स क्युएक्स पिआई क्युआई 16,000, 1600 क्युएक्स 800 क्युआई होइन।
एकचोटि क्युआईको, तपाईँको क्युआईको भ्यालु 0 राख्दाखेरि क्युएक्स निकाल्ने, एकचोटि फेरि क्युएक्सको भ्यालु 0 राख्दाखेरि क्युआई निकाल्ने। हेर्नु न, मैले अघि भने जस्तै 2 मार्क्समा 2 मार्क्सको चिज यहाँ 10 मार्क्समा युज भइरहेको छ है। क्युआईको भ्यालु 0 राख्दा क्युएक्स आउँछ, क्युएक्सको भ्यालु 0 राख्दा क्युआई आउँछ। तपाईँको 10 युनिट र 20 युनिट भनेको बजेट लाइन रहेछ। हेर्नु त, क्युएक्स भनेको कति त 10, एक्स 10 0 राख्दाखेरि होइन, वाइ भनेको 0 राख्दा 20। अब मैले यहाँ बनाइदिएँ, बजेट लाइन बनाइदिएँ, 0 10 20 10 20, एउटा 10 एक्समा एक्सको भ्यालु हेर्नु त तपाईँको 10 हुँदाखेरि वाइको भ्यालु 0 0 हो यहाँ भयो। अनि यो 0 हुँदाखेरि 20 ठक्क बनाइदिएँ, बजेट लाइन बनाइदिएँ। अब बजेट लाइन बनाइदिएँ, अब क्वेसनले बजेट लाइन बना भनेको छ। त्यसपछि के भनेको छ त क्वेसनले भन्दाखेरि आफ्नो पैसा भएको जति पैसा बजेट जति सबै इक्वली रूपमा डिस्ट्रिब्युट गरिदिने हो। मैले बजेट लाइन बनाइदिएँ है, बजेट लाइन बनाएँ। अब भएको पैसा जति सबै इक्वली डिस्ट्रिब्युसन गरिदिने हो भने भएको जति पैसा जति सबै स्वाहा पारेर आफ्नो 16,000 चाहिँ छोराछोरीलाई बराबर दिने हो भने, भएको पैसा जति सबै आफ्नो छोराछोरीलाई बराबर दिने हो भने चाहिँ के भन्यो त फेरि के हुन्छ भनेर सोध्यो होइन। अघि चाहिँ के भएको थियो त बजेट लाइन मात्र बनाउने। त्यसो हो भने when the consumer allocate entire budget equally X र वाइमा दिने हो भने गुड एक्स भनेको 16,000को हाफ भनेको 8,000, गुड why 16,000को हाफ भनेको 8,000 हो। मैले भनिहालेँ एक्सलाई बजेट 8,000 पर्न गयो बजेट है, उसको बजेट चाहिँ छोरालाई दिँदा 8,000 छोराको बजेट भयो, छोरीले दिँदा छोरीको पनि 8,000 भयो। अब इक्विलिब्रियम पोइन्ट निकाल्नको लागि हेर्नु त के हुनु पर्यो त भन्दाखेरि क्वान्टिटी अफ एक्स भनेको छोराको क्वान्टिटी अफ एक्स भनेको अघिकै बजेटकै फर्मुला हेरौँ न, बजेटकै फर्मुला यस्ता छ अब पिएक्स क्युएक्स पिवाई क्युआई होइन। यो 0 राख्ने हो भने त हामीलाई त यसको त छोराको त अहिले यहाँ हामीले छोरालाई एक्सलाई मात्रै दिँदाखेरि यसको त मतलबै भएन, यो 0 भइसक्यो, 0 भयो, भयो कि होइन? भनेपछि छोराको बजेट कति हो त 8,000 हो कि होइन? हो नि। अनि पनि प्राइस कति छ त छोराको 1,600 छ, यो 1,600 डिभाइड बाई यता जाँदा 1,600 हुन्छ। भनेपछि क्वान्टिटी अफ एक्स छोराको एक्स कति हुने भयो यहाँबाट 5 आयो। अब यही कुरा छोरीलाई हाल्ने हो भने छोरीको कति आयो 10 आयो। इजी छ, एउटा फर्मुला आयो भने 10मा 10, तपाईँको बजेटको फर्मुला एउटा आयो पिएक्स क्युएक्स पिवाई क्युआई आयो भने 10मा 10 2मा 2 होइन, इजी छ, तर गर्न चाहिँ अलिकति जान्नुपर्छ। अब भनेपछि इक्विलिब्रियम हाम्रो पोइन्ट कति आयो 5 र 10 चाहिँ इक्विलिब्रियम पोइन्ट आयो भनेर भन्नु पर्यो होइन। अब बी नम्बरले के भनेको छ हेर्नु त, प्राइस अफ गुड्स झरेर एक्सको प्राइस अघि कति थियो मेरो विद्यार्थी, एक्स 1,600 थियो 800 भयो होइन। अनि फेरि नयाँ बजेट लाइन बनाउनु पर्यो है, बजेट लाइन बनाउनु पर्यो है, 2,600 गुड एक्सको लागि 9,600 चाहिँ गुड वाइको लागि बजेट होइन। अब बजेट भनेपछि यो छोराको बजेट अहिले अघि 8,000 थियो, अब 6,400 भयो। छोरीको बजेट अहिले कति, अघि 8,000 थियो, अहिले 9,600 भयो। अब फेरि प्राइस चाहिँ घटेर 1,600 थियो 800 भयो। अब नयाँ इक्विलिब्रियम बनाइहालौँ न, नयाँ बनाउँ, यस्तो सजिलो, यस्तो अब सजिलो क्वेसन के गरौँ जस्तो लाग्छ मलाई गर्नु त। पिएक्स 800 भयो, क्युएक्स पनि 800 भयो, बजेट चाहिँ 16,000मा होइन। तपाईँको बनाउँदाखेरि समथिङ समथिङ यस्तो भइहाल्यो, मैले एकैचोटि गरिदिएँ होइन, नयाँ बजेट लाइन बनाइदिइ पनि हालेँ, बजेट लाइन पनि बनाइदिइहालेँ, इक्विलिब्रियम पनि त्यही हो। बजेट हेर्नु त एक्स लिने हो भने छोराको 1,600 6,400 भनेको थियो, डिभाइड बाई 800 8 युनिट, छोरीको 9,600 डिभाइड बाई 800 गर्दा 12 युनिट, नयाँ इक्विलिब्रियम पनि आयो। यसरी गर्ने है, ठिक छ। ल यो टाइपले तपाईँले गर्नुपर्ने हुन्छ। यी सबै त्यस्तै हो, सबै त्यसपछिको क्वेसन हरेक क्वेसन सबै त्यस्तै हो। एकचोटि आफूले यो गरिहेर्नु ल, आफूले एकचोटि यो गरिहेर्नु, भोलि इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट यो न्युमेरिकलबाट। ल यो थ्योरी अफ प्रडक्सन्स युनिट 5 को फर्मुला, यसमा पनि एउटा फर्मुला थाहा पाए पुग्यो त, धेरै किन थाहा पाउनु पऱ्यो, धेरै टाउको किन दुखाउने। ए टोटल आउटलेको फर्मुला डब्लुएल प्लस के के भने के के भन्ने थाहा पाउने होइन, वेज र लेबर र इन्ट्रेस्ट र क्यापिटल भन्ने कुरा थाहा पाउनु पऱ्यो। एल पनि दिएको हुन्छ, सी पनि दिएको हुन्छ, अब एल पनि दिएको हुन्छ, के पनि दिएको हुन्छ, डब्लु पनि दिएको हुन्छ, भएको सबै कुरा दिएको हुन्छ। यस्ता अब के गरौँ, यो त मैले भनिदिएन है, यो त मैले भनिदिएन किनभने सबै कुरा दिएकै हुन्छ, दिएको चिजलाई हेर्ने मात्रै हो कि। ल अनि यहाँ कब डाउग्लासको फर्मुला, कब डाउग्लासको फर्मुला थाहा हुनुपर्छ है, कब डाउग्लासको फर्मुला थाहा हुनुपर्छ। Stage to return to scale भनेको छ, रिटर्न टु स्केल भनेको तिनवटा हुन्छ, इन्क्रिजिङ, डिक्रिजिङ र कन्सटेन्ट हुन्छ। क्वान्टिटी दिएको रहेछ यहाँ, अनि के इक्वल्स टु कति दिएको छ 0.6 र एल इक्वल 0.5 दिएको छ। अब यति बेला चाहिँ कब डाउग्लासको फर्मुला भनेको चाहिँ के हो त भन्दाखेरि तपाईँको Q equals to AK alpha BL beta, alpha र बिटा हो भनेर थाहा भयो। यो दिएको अल्फा, यो दिएको बिटा हो होइन। अब रिटर्न टु स्केल्स, तिनवटा रिटर्न टु स्केल थाहा पाउनलाई अल्फा र बिटा जोड्दा ठ्याक्कै एक आयो भने कन्सट्यान्ट रिटर्न टु स्केल भयो। अल्फा र बिटा जोड्दा एकभन्दा ठुलो आयो भने increasing return to scale, alpha र बिटा जोड्दा एकभन्दा सानो आयो भने डिक्रिजिङ रिटर्न टु स्केल। कति चाहिँ सजिलो छ। यो र यो जोडौँ, ठ्याक्कै जोड्दाखेरि चाहिँ कति आयो त? 1.1 आयो भनिसकेपछि 1.1 आयो भनेपछि के भयो त? एकभन्दा 1.1 आयो, एकभन्दा अल्फा र बिटा ठुलो भयो, ठुलो भयो नि, ठुलो भएपछि यो के भयो त? इन्क्रिजिङ रिटर्न टु स्केल भइहाल्यो। यस्तो अब सजिलो, यस्तो सजिलो। स्लोप अफ आइसोक्वान्टको फर्मुला भनेको minus price of wages divide by price of capital हो है, वेजेस डिभाइड बाई क्यापिटल गर्ने। ल अब यस्ता यस्ता मेरो भाइहरू यहाँ सुन, अब कतिलाई पो गाह्रो लाग्छ होइन, मलाई पो सजिलो लाग्छ। यहाँ यो सबै माइनसमा हुन्छ, marginal rate of technical substitution सधैँ जहिले पनि माइनसमा हुन्छ। यो गर्दै जाँदाखेरि यहाँबाट यहाँ हेर्नु त 14बाट 4 घटाउँदा 10, 10बाट 3 घटाउँदा 7, 7बाट 2 घटाउँदा 5, 5बाट 1 घटाउँदा 4, सक्यो। के छ र यसमा? 14 हेर्नु न, 14मा 4 घटाउने 10, 10मा 3 घटाउँदा 7, 7मा 2 घटाउँदा 5, 5मा 1 घटाउँदा 4, होइन होइन, यही गरे होइन। यति गर्नलाई टाउको दुखाइ, 2 मार्क्स आयो भने यतिको टाउको दुखाइ भएन है, भएन, यति चाहिँ भएन है, ठिक छ। ल increasing return to scale, decreasing return to scale पनि भनिदिइहालेँ। अनि यहाँ यसरी कहिले कहिले फङ्सन दिएको हुन्छ, क्वान्टिटी दिएको हुन्छ, 14L plus 7L square minus L cube। हामीलाई निकाल टिपिएपी इम्पोर्टेन्ट छ है, यो पनि टिपिएपी एमपी निकाल अरे है। अब त्यही अनुसार निकाल्ने, हामीले लेबर राखिदिउँ न, तपाईँले लेबर जति राख्दा नि हुन्छ विद्यार्थी, ए विद्यार्थी मेरो विद्यार्थी हेर है, 1 2 3 4 5 6 7 7सम्म राख्नु पर्छ भन्ने छैन। कहिलेसम्म राख्ने? जब कि मार्जिनल प्रडक्ट माइनसमा नआइन्जेलसम्म राख्ने। तपाईँले 5सम्म मानिलिउँ 5सम्म राख्नुभयो, 5सम्म गर्दा त माइनसमा आएन नि, 6 गर्दा अब बल्ल 0, 7 गर्दा माइनस आयो, अनि 7सम्म पुगेको, त्यो त तपाईँको हातमा कतिसम्म राख्ने होइन। अब मैले यहाँ 0देखि सुरु गरेँ नि भयो, 1देखि सुरु गरेँ नि भयो, मैले 0देखि सुरु गरेँ। टिपी एपी एमपी, टिपी भनेको यहाँ क्वेसनले दिएको छ त, यत्तेरी मेरे बाबा, यो भनेको टिपी हो। ल क्वेसनले प्रडक्सन फङ्सन दिनु भनेको के हो त? टिपी हो। यसमा एलको ठाउँमा 0 राख्ने, एलको ठाउँमा 0 राख्ने, एलको ठाउँमा 0 राख्ने। मानिलिउँ 14L, यहाँ हेर्नु त 14, यो 20 कसरी आयो होला भनिदिउँ त, 14 इन्टु एल भनेको 1 प्लस 7 इन्टु 1को स्क्वायर प्लस माइनस 1को क्युब। यो 48 कसरी आयो त? 14 इन्टु एल भनेको 2, एल भनेको कति? 2 प्लस 7 इन्टु एल भनेको 2को स्क्वायर माइनस एल भनेको 2को क्युब, यसरी आएको। एपी कसरी आउँछ? टिपी बाई क्वान्टिटी, यो डिभाइड बाई 0 गर्दा 0 आउँछ। अब 20 डिभाइड 1 गर्दा 20 आउँछ, 48 डिभाइड 2 गर्दा यति आउँछ। एमपी कसरी आउँछ त? टिपीको चेन्ज यहाँ छैन, यहाँबाट माथि घटाउने हो भने 20, अब 48बाट 20 घटाउने हो भने 28, योबाट यो घटाउने हो भने 30, योबाट यो घटाउँदै जाँदाखेरि यहाँ माइनसमा आइपुग्यो, 98बाट 120 गर्दा माइनसमा आइपुग्यो, बल्ल मिल्यो, माइनसमा नआइकन मिलेन भनेर सम्झिने है। यस्ता अब क्वेसनहरू गाह्रो लाग्छ मेरो विद्यार्थी, ए मेरो विद्यार्थी इक्जाममा इम्पोर्टेन्ट छ है त, ठिक छ। एमपी ल्याउने तरिका मैले भनेको छु, भोलि आउँला यस्तो क्वेसन, गर्न नसकैला होइन, गर्न सकेन भने अनि त्यसपछि म त्यहाँ इक्जामभित्रै आएर चाहिँ चट्टान चट्टान हान्छु। अनि यस्तो क्वेसन देखेर नि डराउने होइन नि। फेरि सीको फर्मुला डब्लुएल आर, डब्लुएल र आरके मात्रै युज गर्दा भयो है। तपाईँको सेड्युल 1को लागि छुट्टै, योको लागि छुट्टै, योको लागि छुट्टै। तपाईँको वेजेस पनि दिएकै हुन्छ क्वेसनले होइन। यहाँ हेर्नु त प्राइस अफ लेबर पनि दिएकै छ, डब्लु वेजेस पनि दिएकै छ, आर पनि दिएकै छ। अब यिनीहरूको लागि आउटपुट निकाल्ने, 50 इन्टु 5 प्लस 15 इन्टु 100 होइन। यस्ता दाँते छुट्टै सेड्युल 1को लागि आउटपुट छुट्टै निकाल्ने, सेड्युल आईको लागि आउटपुट छुट्टै निकाल्ने, यो मैले क्लासमा भनेको छु। त्यही पनि यति थाहा पायो भने सबै सकाप भयो त। यसरी गर्नु पऱ्यो है। यो पनि यहाँ हेर्नु इक्जाममा इम्पोर्टेन्ट छ यो, मैले तपाईँहरूलाई होमवर्क पनि दिएको रहेछु। लेबर पनि छ, टिपी पनि छ भने एपी एलपी एमपी निकाल्न, एपी भनेको टिपी बाई क्वान्टिटी, यसमा यो डिभाइड गऱ्यो भने एपी निस्किन्छ। एमपी भनेको यहाँबाट यहाँ घटाउँदै जाने, जेरोबाट यो घट्दा घर छैन, जेरो 20बाट जेरो गर्दा 20, यहाँबाट यो गर्दा 48, अघि नै गरेको सेम त भइहाल्यो है। अनि स्टेज पनि सोधेको छ भने, स्टेज पनि सोधेको छ, 3 स्टेजलाई एक्सप्लेन गर भनेको छ भने पहिला सुरुमा कन्सटेन्ट नभएसम्म है के गर्ने त, यहाँबाट घटु नगएसम्म फर्स्ट स्टेज राख्ने, घटिसकेपछि सेकेन्ड स्टेज राख्ने, जेरो भइसके सेकेन्ड जेरो घटेर जेरोसम्म सेकेन्ड स्टेज, माइनसलाई चाहिँ थर्ड स्टेज भनेर राख्ने है त। ठिक छ, यसरी चिन्नु पर्यो। ए युनिट 2 को यो मार्केट इक्विलिब्रियम, यस्ता जब यो युनिट 2 छ नि मार्केट इक्विलिब्रियम इफिसियन्सी, यो छ नि मेरो विद्यार्थी, भनिदिउँ लाजै मर्दो किन भनिदिउँ, quantity of demand equals to quantity of supply गऱ्यो भने इक्विलिब्रियम हुन्छ। यति गऱ्यो भने 10मा 10, 2मा 2, ल ल यति पनि थाहै थिएन त सर, मरिहत्ते भइहाल्यो त। यो इजकल्स टु यो गर्ने हो, सप्लाई फङ्सन गर्ने हो। Quantity of demand equals to quantity of supply function गऱ्यो भने इक्विलिब्रियम प्राइस र क्वान्टिटी दुवै आउँछ, दुवै आउँछ। कहिले कहिले यसमा consumer surplus, producer surplus, total surplus निकाल नि भने हुन्छ। यो त मैले मजाले एक्सप्लेन गरेको छु। कन्ज्युमर सरप्लस निकाल्नलाई एकचोटि यो जेरो राख्नुपर्छ, अनि त्यसपछि अर्कोचोटि यो जेरो राख्नुपर्छ प्रड्युसर सरप्लस निकाल्नको लागि भनेर मैले एकदम मजाले एक्सप्लेन गरेको छु। टिकटकमा नि हालेको छु, तपाईँहरूको भिडियो नि हालेको छु, यो हेर्नु होला है त। यही इक्विलिब्रियम निकालेर हेर्नु न, quantity of demand equal to quantity of supply निस्केन। पिएक्स निस्किसकेपछि यही पिएक्स जहाँ हाल्दै पनि हुन्छ, यहाँ हाल्दै पनि क्वान्टिटी निस्क्यो, यहाँ हाल्दै पनि क्वान्टिटी निस्क्यो होइन, यी यहाँ हाल्दै पनि 60 निस्क्यो, जहाँ हाल्दै पनि निस्क्यो, ठिक छ। यस्ता अब क्वेसन्सहरू चाहिँ देखेर डराउने हो होइन। ल, अटोनोमस डिमान्ड दिएको छ भने डिमान्ड सप्लाई अटोनोमस डिमान्डको ए माइनस बिपिएक्स भन्ने थाहा हुनु पऱ्यो है। ल, अलिकति भ्याएन, म फेरि लिङ्क पठाउँछु अनि फेरि जोइन हुनु ल, अघिकै लिङ्कबाट जोइन हुनु ल, मैले अलिकति भन्न बाँकी छ अझै, त्यो लिङ्कबाट जोइन हुनु है त। होइन, नत्र कन्ज्युमर सरप्लस र प्रड्युसर सरप्लस हो, मैले सिकाइसकेको छु त्यो एकचोटि उहाँ कन्ज्युमर सरप्लस र प्रड्युसर सरप्लस मैले मजाले सिकाइसकेको छु, एकचोटि टिकटकमा गएर हेर्नु पनि भयो नि हुन्छ, अथवा क्लासरुममै पनि छ है। ल ल, अरू सबै सेम हो। ल, यो मैले हाम्रो वेबसाइटमा राखेको छु है, गजबको सर डट एक्सवाइजेडमा गएर हेर्नुभयो भने यो सबै पाउँछ है। गजबको सर डट एक्सवाइजेडमा जाने, बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्समा सबै कुरा छ है, वेबसाइटमा छ है, वेबसाइटमा गजबको सर डट एक्सवाइजेड सबैले त्यहाँबाट डाउनलोड गर्ने, हेर्ने, पढ्ने। ल, यो सबै। ल, यी यहाँ equilibrium is consumer surplus, producer surplus भनेर यसरी मैले टिकटकमा राखिदिएको छु है यो भिडियो, युट्युबमा पनि छ तर।